मैले अप्रिल महिनामा £410 डिपोजिट गरेँ ट्रेडिङ 212 अकाउन्टमा। सो यो चाहिँ मैले कहाँ कहाँ इन्भेस्ट गरेँ भनेर यो भिडियोमा भन्छु है त। तपाईँहरूले पहिला नै मेरो भिडियो हेरिसक्नु भएको छ भने तपाईँहरूलाई थाहा छ, म चाहिँ इन्डिभिजुअल स्टक पिक गर्दैन, म चाहिँ इटिएफमा इन्भेस्ट गर्छु। सो अभियसली मेरो मोस्ट अफ the money इटिएफमा नै जान्छ। इटिएफमा पनि मेरो धेरै जसो मैले इन्भेस्ट गरेँ ग्लोबल फन्डमा। सो ग्लोबल फन्डमा गऱ्यो भने चाहिँ लो कस्ट अनि डाइभर्सिफिकेसन हुने भयो अनि रिसर्च धेरै गर्नु परेन, किनकि मैले यो इन्भेस्टमेन्ट 5देखि 10 वर्षसम्म होल्ड गर्ने भन्ने सोचेर गर्छु इटिएफमा गर्दाखेरि चाहिँ। त्यही भएर मेरो मोस्ट अफ the amount इटिएफमा नै गएको छ है यो महिनामा पनि। सो यो महिनामा मैले 225 मेरो ग्लोबल फन्डमा मैले इन्भेस्ट गरेँ। अनि त्यसपछि रहेको 75 पाउन्ड चाहिँ मैले FTSE 100, युकेको 100 कम्पनी अनि S&P 500 अनि इमर्जिङ मार्केटमा हालेको छु। यो मैले चारवटा इटिएफ चाहिँ एउटा रिटायरमेन्ट नाम दिएर एउटा पाइ बनाएको छु। त्यो पाइमा मैले रेगुलरली इन्भेस्ट गर्ने गर्छु। रेगुलरली इन्भेस्ट गर्दा पनि मेरो मोस्ट अफ the amount जान्छ ग्लोबल फन्डमा नै है। अनि त्यसपछि मैले कहिलेकाहीँ अलिकति 100-200 पाउन्ड छुट्याएर राख्ने गर्छु एक्सपेरिमेन्ट गर्नको लागि इन्डिभिजुअल कम्पनीहरूमा। सो त्यसमा चाहिँ मेरो एउटा फेभरेट हो माइक्रोसफ्ट अनि अर्को इन्भिडिया। यो महिना चाहिँ मैले इन्भिडियामा गरिनँ, माइक्रोसफ्टमा गरेँ मैले 100 पाउन्ड। अनि त्यसपछि त्यसमा अलरेडी गइसक्यो 400 पाउन्ड होइन। सो मैले 10 पाउन्ड चाहिँ किन हालेको भन्दा 10 पाउन्ड मैले छुट्टै डिपोजिट गरेको थिएँ टिकटक बनाउँछु भनेर। म्याकडोनल्ड गएको थियौँ म र छोरी, अनि म्याकडोनल्ड खाना खाँदा फेरि म्याकडोनल्ड पनि ओन गर्नुपर्छ भन्ने दिमागमा आयो कि, अनि त्यही बेला मैले म्याकडोनल्डमा 10 पाउन्ड डिपोजिट गरेर अनि त्यसको टिकटक पनि बनाएको छु। मैले 10 पाउन्ड चाहिँ म्याकडोनल्डको सेयर किनेँ। महिना अप्रिल महिनामा चाहिँ अरू महिनाभन्दा अलिकति कम भयो मेरो इन्भेस्टमेन्ट, तर पनि I'm really proud, यति भए पनि गर्न सकेँ। सो जति भए पनि कन्सिस्टेन्टली गर्ने नै ठुलो कुरा हो, 50 पाउन्ड भए पनि, 100 पाउन्ड भए पनि अथवा 400 पाउन्ड भए पनि। सो यो महिना चाहिँ मैले अलिकति ओभर टाइम पिक गर्न पनि पाइनँ। साइड हसलमा त पनि त्यति धेरै मैले गरिनँ, किनभने मेरो बच्चाहरूको होलिडे थियो। होलिडेमा चाहिँ म पुरै उनीहरूसँग प्ले गर्न ठिकै भयो। सो त्यही भएर अनि एनिवे यति पनि एकदमै प्राउड फिल गर्छु मैले आफूले आफूलाई। सो तपाईँहरू पनि इन्भेस्ट गर्ने सोचिराख्नु भएको छ भने कहिले पनि अमाउन्ट सानो हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ हामीले माइन्डसेट बनाउन पऱ्यो, यतिसम्म मैले गर्न सक्छु अनि मैले एक्चुली गर्न सक्छु भन्ने माइन्डसेट बनाउन पऱ्यो। अनि यस्तै यस्तै अरू भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। See you on next video.